चाहिन्छ?
माग। रजहरमा आइयो। अहिले रातिको 12 बजिरहेको छ। सारथी डिलक्समा हामी आएको। डिलक्स यस्तो छ, खतरा छ। बस। सारथी बसमा आएको हो, लगभग आइयो। ठिकै छ। काठमाडौँ जाने गाडीहरू के बबाल बबाल आएको अहिले। यस्तो खतरा खतरा गाडी आएको रहेछ। ल। यो गाडी यस्तै खतरा छ। डुम एडभेन्चर। गाडीमा चढ्दै गऱ्यौँ। गाडी पनि यस्तो छ। गाडी पनि मस्त। कालु, ए छोरा, ए, ए। ए, खै? उहो, उहो। ओइ, आँखा झिम्काइदेऊ त खै? आँखा झिम्काइदेऊ सानो। सानो, सानो, फेरि, फेरि। ओइ, यता हेर। ऊ, ऊ। गाडी आयो। गाडी ऊ, तल। ऊ, हेर, ऊ, ऊ, ऊ। के हो र? नक्कली। हुँदैन, हुँदैन। लगाऊ, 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 सानो। ओ, खै, खै? लगाऊ त खै? के? खै? फेरि खै?
चस्मा लगाएर देखाइदियो नि।
खै काठमाडौँको जाम। छोरो सानो ए, के हो? सानो
माम खाऊ के ल।
के हो? कति राम्रो ठाउँ है। हेर त आँखा ढेलबेली आँसु गराएर। हेर। भित्र छिर्न खोजिसक्यो त मोबाइलबाट खै।
दादा दादा रे कि दादा दादा दादा।
भान्जो यहाँ भाइसँग बोल त सानो। बोला कि भान्जोलाई आमा हेर्नु न। पारीको बाटोबाट निकाले जाने। कस्तो महसुस भएको सुतिरहेछ। यता माथि खानेतिरबाट ढुङ्गाहरू लिएर आउँछन् कि। यस्तै त्यही छ। औ त्यो डाँडा छ नि हाम्रो घर उहाँ माथि देखाउ त रुख, त्यो रुखबाट पनि अझै उता हो, त्यो रुखबाट अझै यति चाहिँ पर्छ कि। अब गाडीले गर्दाखेरि त अब अहिले त उत्तिखेरै पुगिन्छ। पहिला पहिला हामी आउँदाखेरि त 2-2.5 घन्टा लाग्थ्यो, बस्दै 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 जाने हो। के गाह्रो थियो पहिला पहिला। तपाईँकोतिर त्यही सिम्लेमा वडा कार्यालय थियो पहिला, कति सजिलो भएको थियो। अब अहिले हामी फेरि उतै बुटोलतिर बस्छौँ। अब उतै जन्म पनि उतै भएको, उतै हुर्केको हो, नागरिकता यहाँबाट जारी छ फेरि। त्यही भएर हेर्नु न कति दुःख पाइयो। त्यही भएर यो पालि त बाटो बिग्रियो भन्थ्यो नि।
फुलबाको छोराले यतैतिर ऊ चलाउनुहुन्छ मेसिन, फुलबाको छोराले यतै ऊ चलाउँछन् कि के गरे डोजर। कस्तोलाई?
यस्तो हाम्रो गाउँतिर त यस्तै गरी लाउँछ।
खै मलाई थाहा छैन त।
बोडी, हरे मकैहरू, सेतो मकैहरू।
त्यस्तो हुँदै जाने हो कोही।
स्कुल
हिमाल उताबाट देखिन्छ
काप्रे।
स्कुल होला, वडा कार्यालय होला। वडा नम्बर 3 को वडा कार्यालय यतै हो कि तलबाट जाने हो?
कहाँ कहाँको त? हँ? सबभन्दा कुनामा तपाईँहरू हो क्या?
होइन, उतै पनि छ। उता त कति उतासम्म त छ। तलको बाटो हो कि हामी घर जाने खास तलको बाटो हो। यो वडा कार्यालय चाहिँ। हजुर, तलबाट घर जान्छ, यहाँ वडा कार्यालय। वडाको बाटो बन्दै रहेछ। हेर न घर त्यहाँ माथि कस्तो स्ट्यान्डर्ड घर छ।
कहाँ अनि घर?
उतै वडा कार्यालय, उतै उता उता घर, वडा कार्यालय त्यहीँ हो।
को गइछ?
सत्य बोले जस्तो राम्रो गइछ।
जाँदा
हो।
जाँदा हामी उता जाने।
भेटाउँछ काम भइन्छ कि भइन्न भन्ने कुरा हो।
उहाँ दाइको नम्बर राखेर।
अँ, मेरो जन्मै उयो, जन्मेको हुर्केको उतै हो। बाजे र बुवा चाहिँ यहीँ बस्नु भएको हो। अनि त्यही भएर नागरिकता यहीँबाट जारी हुँदाखेरि अब यहाँ घरखेत पनि छ, त्यसको लागि भनेर राखेको थिएँ। तर त्यसको लागि मात्रै भनेर राखेर पनि भएन, यस्तो दुःख पाइन्छ हेर्नुहोस्। अब भएपछि फेरि आफू कता कता भइन्छ। यो बच्चाको भत्ताको लागि पनि बनाइदिउँ, सानोतिनो कामको लागि दुःख नपाऊँ भन्ने हो।
यता हेर, म्याउ, हाई भनिदेऊ, हेलो हेलो भनिदेऊ।
के खाइ के हो? टाटा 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 मने मने आऊ मने मने आऊ मने मने आऊ आऊ मने मने बेबी मने मने आऊ आऊ मने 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 आऊ आऊ टाटा बाबु टाटा टाटा।
ओइ सानो आदित्य के हो?
आदित्य सापकोटा।
खै
खोजी देखाइदियो।
के भयो? आँखा झिम्काइदेऊ खै, फेरि आँखा झिम्काइदेऊ, आँखा फेरि आँखा झिम्काइदेऊ खै, फेरि आँखा झिम्काइदेऊ, आँखा झिम्काइदेऊ खै, खै।
मैले त सोचेको थिइनँ यति चाँडो मान्छ।
मैले पनि सोच। हाम्रो गाउँको वडा कार्यालय, त्यसपछि पछाडि गाउँ। ल मेकअप गर्नु लाग्यो। ल
खै त गइरह।
खै सुध्यो।
यतै हो गुरु, यतै हो, यो कहिले काहीँ आउने घर हो त। बसाइ उयो बाबु।
ल।
तिमीहरू यहीँ हो? गएको छैन।
आमाले गर्छ।
अनि आउनु त्यहाँ छोरी मरेर पनि किनेर आइसकेँ म। 3-5 वर्ष भइसक्यो बुढो मऱ्यो नि।
ए
म जान्छु नि कहिले काहीँ बेला सरादे गर्नु।
भेनाजु भएको दिदी
हजुर, बित्यो नि अहिले 3-4 वर्ष भइसक्यो, 3-4 वर्ष किनेर गएर आइसकेँ मैले।
कति भयो? ए हाम्रो सेन दिदी त के गर्ने, कति पछि देख्न पाइयो। अस्ति देखेँ, अस्ति आएको थिएँ।
आएको थियो नि त अस्ति। आऊ यसो आए पो हुन्छ भने आउँदैन हौ बाबै, के गर्नु आज कसो गर्नु, नजिकको बाटो होइन त्यही त नि, टाढो छ।
ए नजिकको बाटो भए हुन्थ्यो दिदी, के गर्ने हेर्नु त, आउँदाखेरि कति दुःख पाइयो। अस्ति आएको आउनु त तपाईँको जाममा परेर 3-4
तिम्रो घर
हो जाममा परिन्छ नि त, गुन्द्री हालेर राखेर ढोका खोल्न पाए भए हुन्थ्यो।
घन्टा। ए खेलुस् अब त खेल्नु देऊ, कपडा फेर्दै हुन्छ अहिले।
यी दिशा गरे।
त्यही त होइन, हातले त पर्दैन। यता ल्याऊ, यता ल्याऊ ल।
कालै
यी
यस्तो
हारा कस्तो हारामा यहाँ बस ल।
यहाँ बस, थपक्क बस, यहाँ थपक्क बस, यहाँ थपक्क बस, ल यहाँ थपक्क बस, बस यहाँ थपक्क।
ल किन हाँसे अब, किन हाँसे, किन हाँसे?
किन हाँस्ने हो? के छ हाँस्नु पर्ने कुरा?
ल ल ल ल ल भन्दा भन्दा यहाँ बस्छ भने त
थपक्क बस्यो। ल म त लिन्छु
बाबाले नदिने रे। आऊ
पानी खानु खोज्यो है। ल्याऊ।
आयो, बत्ती आयो भनिदेऊ न, बत्ती आयो।
दिदी। ग्यास कति पुऱ्याउनुहुन्छ हजुरले?
कति बस्यो खान्छ
बज्यो दिदी 7-8 बजी भयो।
पानी त के भयो?
पानी त
हुरुरु हुरुरा हुरुरा गर्ने, यस्तो गर्नु पर्ने। हुरुरा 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 हो, हुरुरा हुरुरा गर्नु पर्ने। हुरुरु हुरुरु खुरुरु खुरुरु हुरुरु अँ हुरुरु हुरुरा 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 गर न। उही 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 उही
पछि हेर्छ नि।
जाँदा पनि त्यही हो। म त बस आउने टाइम हुन लाग्छ
हाम्रो दिदी ल
ल है, जान्छु जाऊ
सम्झनाको लागि दिदी ल।
आ
ए हाम्रो गाउँको घर
सबै खुल्लै जस्तो
एकचोटि यसो ड्याङ ड्याङ फोटो खिचिदिइहाल्नु।
बिस्तारै उता हुन्छ,
फोटो ल
आउनु ल
यति हुन्छ। ल
दिदी, ल
ल, यो हेर न, ल ल ल हेर, हेर हेर्नु,
ल ल भयो,
ल भयो नि,
ल
ल भयो।
ढिला भयो।
ल है, ल आऊ ल।
ल हिँड्नु न, हिँड्नु नाच्नु।
घर यहाँ छ ल। हाम्रो गाउँको बाटो यो चाहिँ अब गाडी समाउनु परेछ, छिटो जानु पर्यो। कहाँ पुगेको होला त? हाई साने, दिदी, ए दिदी, परानै जाला जस्तो भयो त है। सगरमाथा चढ्न लागे जस्तो भयो। आयो बस, टाइममै आइएछ दिदी। आया आया,
यो बाटोमा सुत्दिउँ
जस्तो भयो मलाई त।
नबोल्नु।
दिदीलाई पनि गाह्रो भयो। दिदी थाकियो। ल दिदी, ए हाम्रो घरबाट हिमाल देखिन्छ।
यहीँ खाजानी नाइ क्या, हाम्रो भमिट आउला जस्तो हुन्छ। म त केही खान्न गाडी खान्न।
ल म खान्छु राखिदिन्छु दिदी, अहिले फेरि त्यहाँ काकीहरूले।
बिचरा फेरि रिसाउनुहुन्छ फेरि।
ल ल, हिमाली सरपष्टै देखिन्छ यहाँ हाम्रो घरबाट। यस्तो ठाउँ छ। दिदी राम्रोसँग बस्नु है, आफ्नो ख्याल गर्नु होला। अब फेरि आउँछु, तपाईँ दसैँपछि आउनुहुन्छ होइन?
अब दसैँपछि मात्रै।
अब दसैँसम्म निखार्ने सबै
ल
ल ल
चल्ला कुखुरा काट्ने खाने, आनन्द जिउ बल्यो भयो नि। अनि उता बुटोल
एउटा बाख्रा भने जसले पनि हेरिदिइहाल्छ।
ल,
हेरिदिन्छु।
त्यो
बखान त्यस्तै हामीलाई उता
घरमा घर
अहिले लान मन छ त्यतिकै म त।
राम्रोसँग जाऊ, पुगेपछि मलाई फोन गर, नानीले वरिपरि फोन गर है, हामी आइसक्यौँ भन।
ल
अनि त्यहाँबाट कहाँ कहाँ पुग्यो भनेर फोन गर्नुहुन्छ कि म हामी कहाँ कहाँ आइसक्यौँ कि।
ल,
कस्तो महसुस भएको त?
नयाँ जिन्दगीमा
होइन है सानो छोरो, है सानो। ल यहाँदेखिबाट चाहिँ हाम्रो निगाले जाने हो। यहाँ खै छोरो सु देखाउ त है। ओइ कालु सानो, पछाडिको मातबिसे बजार हो यो, पुरै मातबिसे बजार हो यो। ल जाउँ। ल अब मातबिसेबाट बुटोलतर्फको यात्रा अगाडि बढ्दैछ। यतापट्टि यो ठाउँलाई सायद पहिरै भन्छ होला। यता यस्तो छ, यो आग्रा खोला भइहाल्यो। आग्रा खोला यसको उद्गम बिन्दु भनेको हाम्रो गाउँ साइड पर्छ। ल गाडीहरू भटाभट आइरहेछन्। अब हामी हाम्रो गाउँबाट उतर्फ जाँदैछौँ, बुटोल आफ्नो गन्तव्यतर्फ।
खैदिनु ल, एकचोटि बनाइदिन्छु। हालत खराब बच्छ
पछाडि ब्याग छ यत्रो,
खैदिनु, मैले बनाइदिन्छु।
छोरो सुतिरहेछ। ल पर्दैन, छोडिदेऊ। गाडी पनि आउँदैन, अब कति बेला आउने हो गाडी? ए आयो आयो आयो, गाडी आयो। ल पछाडि आइरहेको गाडीहरू, गाडी लाग्यो हामी। मेरो छोरो आदित्य सापकोटा यहाँ चलेको चलेको छ। ल हेर यता हेर सानो, यता हेर। खै स्माइल देऊ त, खै स्माइल गर त, खै खै। भूत झैँ सुत्छ, भूत झैँ सुत्छ। बाबु बाबु, ओए मम्मी खै, मम्मी खै, मम्मी खै, मम्मी मामु खै, मामु खै, मामु खै, मामु छोरो कालु खै मामु? मामु खै मामु? दादा हो, दादा भन, दादा भन, दादा भन न। आइया। हुँदैन, दुध खुवायो। सम्राट दाईलाई हेर, सम्राट दादालाई हेर, सम्राट दादालाई हेर। ए सम्राट दादालाई हेर न, सम्राट दादालाई हेर। हेन्सेक गर्नु दादालाई खै। ए ताता गर्नु दादालाई, ताता।
भाइले यहाँ बोलाउँछु, भाइले ल्याऊ, त्यो भाइले बोलाउनु।
नमस्ते गर खै, गरिदेऊ, नमस्ते गरिदेऊ। नमस्ते गरिदेऊ। आँखा झिम्काइदेऊ, आँखा झिम्काइदेऊ, फेरि आँखा झिम्काइदेऊ। नमस्ते गरिदेऊ ल। छुनुमुनु गरेर देखाइदेऊ, छुनुमुनु गरेर देखाइदेऊ, छुनुमुनु गरेर देखाइदेऊ। ल ए ल भयो।
के
ह्यान्डसेक गर्नु खोजेको। हजुर
ए।
खै खै।
ए हजुर हजुर दाइ।
सानो खाले अटो पनि चलाएको 4 वर्ष।
अनि अटोमा भन्दा त यसैमा राम्रो नि।
उसले चाहिँ जोगी बनायो, यसमा घाटा लाग्दैन त्यही हो।
अनि घाटा लाग्दैन हो नि।
त्यही उसमा चाहिँ अटोमा चाहिँ घाटा लाग्छ।
दाइ कहाँनिर बस्नुहुन्छ र हजुर?
जोइकुटीको हाट बजार लाग्छ नि, त्यही जङ्गलको लाइनमा।
ए हजुर हजुर। ए ल दाइ।
हुन्छ, तपाईँले मलाई 13 वर्ष पहिला हेर्नु भएको थियो होला।
अँ 13 वर्ष पहिला हो दाइ, ठ्याक्कै 13 वर्ष भयो मैले पनि 10 पास गरेको। तपाईँलाई त्यता पढ्दाखेरि चाहिँ मैले अँ तपाईँ उमा बस्नुहुन्थ्यो के, त्यो झलुङ्गे पुल थियो नि पहिला।
ए एसएलसी पढ्दा हेर्नु भएको हात्ती पहिला वहीँ त मान्छे पाइन्थ्यो।
अँ त्यहाँ आदित्य यो रुचाउँथ्यो कि यस्तोमा चढ्नलाई होइन त आदित्य? ऐ सानो रानीगन्जको पनि एकजनाले चलायो झैँ मान्ने थिएँ मैले।
होइन, एउटा गुरुङ छ, त्यो चौकीदार छ क्या, त्यो चौकीदार पनि काम गर्छ, रिक्सा पनि चलाउँछ, कालो रङको छ त्यसको।
हजुर हजुर। ए दुई तिनजना हुनुहुन्छ है बुटोलमा।
दुई तिनजना छ जसको हातमा छ।
अनि तपाईँलाई त मैले धेरै पहिला देखेको हो कि स्कुल पढ्दा।
बस नत्र हराइसक्यो। 13 वर्ष पहिला कुरा हो।
अँ 13 वर्ष पहिला। बिचमा कोही हराउनु भएर?
13 वर्ष कि अब 14 वर्ष हुन्छ।
अँ 14 वर्ष हुन्छ दाइ।
अब यो चैत महिना भ्याउँछ नि, त्यो म साउदीबाट किनेर चलाएको 14 वर्ष हुन्छ।
हजुर। ए साउदी जानुभएको पहिला?
14 वर्ष, अब 14 वर्ष हुन्छ साउदीबाट आएको।
ए
यो साउदीको पैसाले किनेको रिक्सा नि
हो नि दाइ।
16,000को रिक्सा किन्थेँ, 2,000को पहिलाको काठको बडी हुन्थ्यो नि, त्यसलाई फालेर फेरि फलामलाई बनाएको थिएँ।
हजुर हजुर। ए हजुर।
फेरि पछि फेरि यसलाई मोडिफाइड गरेर अलिक ठुलो गरेको
ए ल दाइ बहुत ठिक छ नि।
यो त आनन्द छ।
अनि कर पनि तिर्न परेन अब यसबाट।
कर त के खान्छ, 100 रुपियाँ, 100 रुपियाँ कर थियो।
अँ
अब 100 रुपियाँले के गर्छ नगरपालिकाले?
हो नि, अहिले त्यो पनि लिँदैन क्या दाइ होइन?
लिन्न, अहिले फ्री छोड्दैछ। गोरा 200 के गर्ने त्यसले?
ए हो त।
अटोबाट 2-3 हजार खान पाएको एउटा अटोबाट।
अनि हजुर हजुर।
यो चाहिँ प्यालो प्यालो यस्तो खालको चलाएको थिएँ मैले 4 वर्ष।
ए यसले जोगी बनायो।
जोगी बनाइदिन्छ, ब्याट्री फेर्ने पैसै हुँदैन लास्टमा।
अनि
मेरो पालामा त 25 रुपियाँ भाडा थियो जता गए पनि। अहिले मैले बेचेपछि बल्ल यिनीहरूलाई मन परी माग्न पाएको त्यो चाहिँ अहिले मन मागेको थियो त्यसले।
ए मन परी माग्न थाल्यो अहिले। हो नि दाइ। 200 रुपियाँ भने त। अनि
अब कसैले दिन्छ, कसैले दिन्न, कसैले दिन्छ फेरि कसैले दिन्न।
हो।
पाउनु जागिर पनि पाउनुभयो।
मैले अँ जागिर गर्छु दाइ।
स्कुल पढ्दा पढ्दा मलाई हेर्नु भएको थियो।
अँ स्कुल पढ्दाखेरि म बिहान त्यहीँ ऊबाट जान्थेँ तपाईँको झलुङ्गे पुलबाट, यो पुल थिएन। अनि तपाईँलाई ठ्याक्कै त्यहाँनिर देख्थेँ। अनि मैले सोच्थेँ कि कस्तो सजाएर राखेको होला यो दाइले, यो दाइले बहुत माया गर्ने रहेछ यो गाडीलाई भनेर सोच्थेँ कि मैले।
के कमाउने भाडामा माया लाग्दैन।
ए हो नि।
त्यसपछि पढ्दा पढ्दा फेरि जागिर पनि खानुभयो।
अँ पढ्दा पढ्दा जागिर पनि खाएँ दाइ, त्यसपछि बिहा पनि भयो।
यो जागिर खाँदाखेरि बिहा पनि भयो, नानी
यो बाबु।
पनि जन्मिसक्यो।
अँ ए बाबु हो।
यही जति यही 13 वर्षभित्र भइहाल्यो।
13 वर्षभित्र भइहाल्यो नि दाइ।
अब यो आउने चैत महिना भएपछि मेरो यो 14 वर्ष हुन्छ साउदीबाट आएको हुन्छ।
ए 14 वर्ष।
ठ्याक्कै 1 गते हाम्रो बच्चा 68 सालमा फालेको थियो कि काठमाडौँ एयरपोर्टमा।
ए हजुर। ए
त्यो मलाई गिन्ती गर्न सजिलो भएको थियो।
अँ ए 68 सालमा तपाईँ काठमाडौँ।
1 गते, ठ्याक्कै 1 गते बिहानको वैशाख 1 गते 20-25 जना नेपाली।
ए
मेरो बाउ धनी छ अरे, तिम्रो बाउ धनी छ भने पनि म धनी छु कि छु।
अँ यो दाइ के, अँ यो दाइ क्या धनी छन् त्यही पनि रिक्सा चलाउँछन् भन्दाखेरि चाहिँ मैले यसो सोच्थेँ त त्यति बेला। त्यही भएर तपाईँलाई मैले याद गरेको। पैसा दियो मलाई।
कुन स्कुलमा पढ्नुहुन्थ्यो तपाईँ?
त्यही नवीनमा।
यी नवीनमा।
अँ नवीनमा हो।
धनी चाहिँ मेरो बाउ छ, तर म त छैन नि।
ए
सबै मान्छेले आफ्नै खुट्टामा उभिनु पऱ्यो नि, अरूको आसमा त बस्नु भएन।
हो दाइ, हो भएन दाइ, हो नि।
तर बुढीले चाहिँ अरूको आसमा बस्नुपर्छ।
अँ हो।
मेरो बुढी बस्दैन अरूको आसमा, आफूले गरिखाएको छ।
ए भइहाल्यो नि त, तगडा हुनुहुँदो रहेछ त्यसो भए भाउजू।
तगडा छ धनाकुमारी।
ए ल दाइ, दाइ अस्ट्रेलिया जापान।
खै कहाँबाट जाने भित्र? पठाइसक्यो। ऋण तिरेपछि त बुढीलाई फाइदा फाइदा छ।
अनि ल दाइ यहाँबाट जाउँ दाइ।
सिक्री त लगाइसकेको छ छोराले पठाएको, कमाइदिएको पैसा पठाएर बुढीले सिक्री लगाइसकेको छ अस्ट्रेलियाको।
ए कतिवटा सिक्री?
सुनको सिक्री हुन्छ नि, लगाइसकेको छ छोराको कमाइ हो भनेर।
हजुर हजुर। ए
ऋण तिरेको छैन, अब सुन लगाइसकेको छ।
ए ल दाइ, ल दाइ, ल। छोराछोरीलाई हेर्ने टेन्सन त छैन दाइ।
मैले त छोराछोरीलाई एबिसिडी केही पनि पढाएको छैन, सब बुढीले हुर्काएको। मैले त माया चाहिँ गर्न पाएँ, तर पढाएकोले एउटा एबिसिडी केही पनि पढाएको छैन,
ए हजुर। ए ल दाइ,
सब बुढीले पढाएर हुर्काएको।
ल दाइ, हाम्रो दाइलाई को कोले चिन्नुहुन्छ खै?
दाइ नाम के अरे हजुरको? नाम के अरे? ए ल दाइ, ल दाइ, ल। जमानामा दाइलाई पढ्दाखेरि
उनीहरूको मात्र लामो रहेछ।
खै दादाहरूसँग अनमोल दादा ऊ शिशिर दादासँग खेलेछ है भाइ त।
पूर्णादिको त्यस्तै, ठुलो बुवाको पनि त्यस्तै।
ए अनमोल दादालाई उ नगर ल।
पुगाटी त निले त दुखेन
ए कसले थुकिदिएको?
भाइले
ए
आले आफै थिए कि अहिले
नचलाउनु भयो नि त, छोडिदिनु, खेल्नु भएपछि।
खेल्नु छोडिदेऊ बाबु, त्यो थाकेछ, त्यसलाई घचाघुचुक नपाएर त्यसलाई छोडिदेऊ।
ढुन्छ त
बिचरा यसको
सक्छौ
सम्झाउ अनमोल।
शिशिर हात फोहोर भयो भने भाइले लाग्दैनन्।
फेरि नचलाउ नचलाउ न, अब तिम्रो नन्न
ए ए नलडाउ नलडाउ नलडाउ, ए नलडाउ नलडाउ, साथी साथीहरू किन लडेको?
गर्नुहुन्न, त्यसो गर्नुहुन्न नि साथीभाइ बिचरा।
ल
नचलाउनु, चलाउनुहुन्न नि, चलाउनु थपक्कै भएर मिलेर खेल्न
ल
गुस्सा भएर यस्तै हुन्छ।
पर्छ फेरि साथी।
ल
गुस्सा आयो भने यस्तै हुन्छ।
कहिले झगडा गर्ने कहिले मिल्ने त हो नि साथीभाइ भएपछि त यस्तै हो।
खै माया गरेर कसले गर्ने रहेछ, कसले गर्ने रहेछ सुरु माया खै।
लड्न हुँदैन। ल
ए मेरो सानो पनि आमासित आन्छ, कालो रहेछ।
कसले गर्छ माया धेरै? साथीलाई कसले गर्छ धेरै माया?
कका बन्थे, कका बन्थे,
तिमीले? तिमीले गर्दैनौ?
कका बन्थे। यो कालो बाला र
ए
गुस्सा भएर यस्तै थाहा नैले
यो कालो बाला, या कालो रहेछ, या कालो।
ए भान्जाले गर्दैनौ अनमोललाई माया? भान्जो गरिदिने हौ,
ए को हो त? को हो?
रिसाहान के रिसाहान
फकाउ नि त तिमीले।
ए साना यो त कोदीमा यो बाबारे हेर त यहाँ बाबु, यो बाबारे बाबारे यो
काँचो भड्काउने पुरी
ए ल
बाबा होला।
बाबा बाबु
च्यात्देला आमा फेरि त्यहाँ फकाउ के शिशिरलाई?
आउ त यता आउ त मेरो सानो छोरी, ऊ बाबा भन्दै।
Oh no no no, के भयो? Oh no no no, के भयो?
ए बुहारी कस्तो मानौ गाउँ,
एक्लो भएको छौ?
घुम्न जान ठिक छ आमा,
जुस बनाएर आऊ
घुम्न जानु ठिक छ, बस्नु ठिक छैन।
यसलाई बोकेर माथि आएको मुटु नै बुरुक बुरुक उफ्रेर
जुस पिलाउन हमको भी जुस पिलाओ, जुस पिला दो सुनको।
रोडसम्म आऊ त।
अनमोलले के भन्यो भान्जो?